हलेसी महादेव नेपालको एक प्रसिद्ध हिन्दू, किराँत एवं बौद्ध तीर्थस्थल हो। यो स्थान सगरमाथा अञ्चलको खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलदेखि करिब 9 कोस पश्चिम अवस्थित हलेसी तुवाचुङ नगरपालिकाको केन्द्र दुर्छिम छापा डाँडाबाट पूर्व नगरपालिकाको वडा नम्बर 7 महादेव स्थान हलेसी गाउँमा पर्दछ। हलेसी समुद्री सतहदेखि 4736 फिटको उचाइमा रहेको छ। हलेसी गुफाको प्राकृतिक भू बनावटको संरचना समेत विश्वमै अनौठो मानिन्छ। हलेसी महादेवलाई हिन्दू धर्मावलम्बीहरूले पूर्वको पशुपति, किराँत धर्मावलम्बीहरूले आदिम भूमि र बौद्ध धर्मावलम्बीहरूले दोस्रो लुम्बिनी अथवा मरातिक गुफा ठान्दछन्। हिन्दू धर्म र बौद्ध धर्मको सङ्गम स्थल मानिने हलेसी धाम करिब 26 रोपनीमा फैलिएको छ। गुराँसे, तुवाचुङ, जायजुम, मलाथुम्की र रूपाकोट डाँडा जस्ता सदाबहार डाँडाको काखमा हलेसी अवस्थित छ। मनोरम प्राकृतिक छटाले भरिपूर्ण एवं विभिन्न अनौठा र आकर्षक प्राकृतिक आकृतिका चट्टान शिलाले झकिझकाउ हलेसी धाममा विशेषतः महादेव, बसाहा र भैरवका तीनवटा महत्त्वपूर्ण गुफा छन्। हलेसी महादेवको दर्शन गरेमा खडेरीबाट मुक्ति पाउने, दुःखबाट मुक्ति पाउने, सन्तान लाभ हुने, पदोन्नति हुने, निरोगी हुने जनविश्वास रहिआएको छ। भस्मासुरले महादेवबाट जसको शिरमा हात राख्यो त्यो चूर्ण होस् या नष्ट होस् भन्ने वरदान पाएपछि यो वरदान सही हो कि होइन भनेर जाँच्न भस्मासुरले महादेवको शिरमा हात राख्न खोज्दा महादेव डरले त्रास भई डरले भाग्नु भएछ। महादेव हलेसीको चट्टान नै फोडेर जमिन भित्र पस्नु भएछ। द्वारमा आफ्नो वाहन बसाहालाई पाले राखिदिनु भएछ। बसाहाले युद्ध गरेर भस्मासुरलाई निकै बेरसम्म अल्मलाइदिएपछि त्यतिन्जेलसम्ममा महादेव पहाड छिचोलेर आकाशमा जमिन छेडी पातालमा घुसेर लुक्नु भएछ। त्यसरी त्यहाँ बसाहा थान र महादेव थान दुईवटा गुफा बनेको प्रसङ्ग आउँदछ।
हलेसी महादेव पातालको गुफामा लुकेपछि विष्णुले मोहिनी रूप धारण गरेर भस्मासुरलाई झुक्क्याएर भस्म गरिदिएको, जसको अवशेष भैरव गुफामा रहेको विश्वास गरिन्छ। त्यसैले यस गुफालाई भस्मासुर गुफा पनि भनिन्छ। यहाँ रामनवमी, बाला चतुर्दशी, शिवरात्रि र तीज गरी वर्षमा 4 पटक ठूलो मेला लाग्ने गर्दछ। हलेसीमा विभिन्न मुलुकबाट तीर्थयात्री तथा पर्यटक आउने गर्दछन्। हलेसी महादेवको पूजा गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ।